हात पार्नेछ। यसअघि ब्राजिल विश्वकपमा दोस्रो हुने टिमलाई फिफाले 25 मिलियन डलर प्रदान गरेको थियो। तेस्रो हुने टिमले 24 मिलियन डलर अर्थात् नेपाली 2.5 अर्ब भन्दा बढी हात पर्दा चौथो स्थानमा चित्त बुझाउने टोलीले 22 मिलियन अमेरिकी डलर अर्थात् नेपाली 2 अर्ब 37 करोड भन्दा बढी पुरस्कार पाउनेछ। त्यस्तै कुल 32 राष्ट्रमध्ये क्वार्टर फाइनल अर्थात् अन्तिम 8मा पराजित 4 टोली प्रत्येकले 1 करोड 60 लाख अमेरिकी डलर अर्थात् नेपाली मूल्य अनुसार 1.5 अर्ब भन्दा बढी रकम पाउनेछन्। त्यस्तै अन्तिम 16मा पराजित हुने बाँकी 8 टोली प्रत्येकले 1 करोड 20 लाख अमेरिकी डलर अर्थात् 1 अर्ब 29 लाख रुपैयाँ पाउनेछन्। विश्वकपमा समूह चरणमा खेल्ने टिमलाई पनि फिफाले रित्तो हात घर फर्काउँदैन। समूहगत चरणमै रोकिने प्रत्येक टोलीले 80-80 लाख अमेरिकी डलर अर्थात् नेपाली मूल्य अनुसार 86 करोड भन्दा बढी प्राप्त गर्नेछन्। त्यस्तै विश्वकप खेल्ने हरेक खेलाडीको 134 मिलियन डलर बराबरको बीमा गरिएको हुन्छ। विश्वकपका विभिन्न चरणका खेलहरूबाट आफ्नो टोली बाहिरिएपछि खेलाडीहरूले सन्यास लिने क्रम पनि बढिरहेको छ। विश्वकपपछि सन्यास लिएका स्टार खेलाडीहरूमा जाबियर मास्चेरानो पनि पर्छन्। अर्जेन्टिना विश्वकपको प्री क्वार्टर फाइनलबाट बाहिरिएपछि अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिएका छन्। फुटबल करियरको उत्तरार्धतिर पुगेका मास्चेरानोले विश्वकपपछि सन्यास लिने कुरा यसअघि नै भएको थियो। सन् 2006 देखि विश्वकप खेलेका 34 वर्षीय मास्चेरानोले 4वटा विश्वकप खेलिसकेका छन्। आफ्नो देशबाट 20 खेल खेलेका उनले 12 खेलमा जित, 4 खेलमा बराबरी र 4 खेलमा पराजित समेत भोगेका छन्। मास्चेरानोको अन्तर्राष्ट्रिय फुटबल विश्वकपको प्री क्वार्टर फाइनलमा फ्रान्ससँग खेल्नु परेको थियो, जुन खेलमा फ्रान्सले अर्जेन्टिनालाई 4-3 गोल अन्तरले पराजित गरेको थियो। यतिखेर मास्चेरानोले अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिँदै भनेका छन्, अब अलबिदा भन्ने समय आएको छ। म विश्वास गर्छु कि भविष्यमा यी केटाहरूले ठूला उपलब्धि हात पार्नेछन्। त्यसैगरी सन्यास लिने खेलाडीमा जापानका केइसुके होन्डा पनि परेका छन्। रसिया विश्वकप फुटबलमा प्री क्वार्टर फाइनलसम्म जापानलाई पुर्याएका केइसुके होन्डाले अन्तर्राष्ट्रिय फुटबल जीवनबाट सन्यास लिएका छन्। 32 वर्षीय होन्डाले जारी विश्वकपमा सेनेगल विरुद्ध गोल गर्दै जापानलाई हारबाट जोगाएका थिए। होन्डाले सन् 2010 को विश्वकपमा क्यामरुन विरुद्ध डेब्यू गरेका थिए। डेब्यू खेलमा नै उत्कृष्ट प्रदर्शन गर्दै होन्डाले खेलको 39औं मिनेटमा गोल गरेका थिए। उनका एक गोलको मद्दतमा जापानले क्यामरुनलाई 1-0 गोलले पराजित गरेको थियो। उनको करियरको अन्तर्राष्ट्रिय खेल भनेको विश्वकपको प्री क्वार्टर फाइनलमा बेल्जियमसँग रह्यो, जुन खेलमा बेल्जियमसँग जापान 3-2 गोलले पराजित हुँदै विश्वकपबाट बाहिरिएको थियो। अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिँदै होन्डाले भने, हामीसँग थुप्रै राम्रा उत्कृष्ट खेलाडीहरू रहेका छन्। जापानी फुटबलको इतिहास रच्ने पालो अब उनीहरूको हो। त्यसैगरी सन्यास लिने खेलाडीहरूको लिस्टमा परेका छन् आन्द्रेस इनिएस्टा। आन्द्रेस इनिएस्टा पनि रसियासँग पेनाल्टी सुटआउटमा 4-3 गोलले पराजित भएपछि सन्यास लिएका थिए। 34 वर्षीय इनिएस्टाले सन् 2006 जुन 23मा विश्वकप फुटबलमा साउदी अरब विरुद्ध डेब्यू गरेका थिए। डेब्यू खेलमा स्पेनले साउदी अरबलाई 1-0 गोलले पराजित गरेको थियो। उनले सन् 2010 को विश्वकप फुटबलको फाइनलमा उनकै गोलको कारण नेदरल्यान्ड्सलाई 1-0 गोलले पराजित गर्दै स्पेनले विश्वकप फुटबलको उपाधि पहिलो पटक उचालेको थियो। त्यसैगरी सन्यास लिने अर्का खेलाडी रहेका छन् राफेल म्याक्रुज। मेक्सिको प्री क्वार्टर फाइनलमा ब्राजिलसँग 2-0 गोल अन्तरले पराजित भएपछि विश्वकप फुटबलबाट बाहिरिएको थियो। 39 वर्षीय राफेलले पनि यतिखेर विश्व फुटबल जगतबाट सन्यास दिइसकेका छन्। राफेलले विश्वकपमा 20 खेलबाट 3 गोल गरिसकेका छन्। त्यसैगरी विश्वकपको अन्तिम चरणका खेलहरूमा पहिलो स्थानका लागि दुई राष्ट्रहरू क्रोएसिया र फ्रान्स आमुने सामुन्ने भइरहँदा यतिखेर क्रोएसियाका क्याप्टेन लुका मोड्रिक निकै चर्चाको विषय बनेका छन्। उनी इङ्ग्लिस क्लब लिभरपुलका पूर्व खेलाडी समेत हुन्। अहिलेका फुटबल पण्डित डेभिड थोम्सनले इङ्ल्यान्डको पराजयपछि दिएको अभिव्यक्तिले पनि यति बेला विश्वकप फुटबलमा मोड्रिकलाई कसरी हेरिँदैछ भन्ने प्रश्न हुन्छ। विश्वकप सेमिफाइनलको खेलमा लुका मोड्रिककै गल्तीका कारण इङ्ल्यान्डले क्रोएसिया विरुद्ध खेलेको खेलमा नै अग्रता बनायो। तर त्यसपछि खेलभर मोड्रिकले जे गरे त्यसपछि क्रोएसियालाई कमजोर साबित गर्न लागि परेका बेलायती मिडिया नै उनको तारिफमा उत्रिए। सेमिफाइनलमा मात्रै होइन, समूह चरणका खेलदेखि नै क्रोएसिया मिडफिल्ड र विशेष गरी लुका मोड्रिकको शैली धेरैले निहालेका थिए। अहिले क्रोएसियन फुटबल नयाँ उचाइमा पुगेको छ। आइतबार राति हुने फाइनल खेलमा फ्रान्सलाई पराजित गर्न सके विश्वकप इतिहासमा नयाँ राष्ट्रले विजेतामा नाम लेखाउने पक्का छ। यो सबैका पछाडि क्रोएसियन टिमको नेतृत्व गरिरहेका लुका मोड्रिकको चर्चा चुलिएको छ। रसियाको चम्किला बत्तीमुनि हरियो मैदानमा।
विश्व प्रतिस्पर्धामा उत्रिएका 32 वर्षीय मोड्रिकले कुनै समय यो सबै सपनामा पनि देखेका थिएनन्। मोड्रिक युगोस्लाभियाको जादारमा 9 सेप्टेम्बर 1985मा जन्मिएका हुन्, जुन क्षेत्र सन् 1991मा स्वतन्त्र भएपछि क्रोएसियामा परेको छ। स्वतन्त्र भएपछि युगोस्लाभिया, सर्बिया, क्रोएसिया, स्लोभानिया, मासेडोनिया र बोस्निया एन्ड हर्जगोभिनामा विभाजित भएको हो। मोड्रिक 6 वर्षको हुँदा सर्बियाका विद्रोहीहरूले उनको घर जलाइदिएर हजुरबुवासहित परिवारका 6 जनालाई समेत मारिदिएका थिए। त्यसैले उनी शरणार्थी रूपमा परिवारसहित बसाई जान बाध्य भएका थिए। गाउँबाट नजिकैको बजारमा गएर उनीहरू होटेलको कोठा भाडामा लिएर बस्न थालेका थिए। मोड्रिक त्यो समय होटेलकै कर्मचारीहरूसँग त्यहाँको पार्कमा फुटबल खेल्ने गर्थे। मोड्रिक खेलेको होटेलमा रहेका कर्मचारी खुसी मानेर हेर्ने गर्थे। मोड्रिक भन्छन्, मैले फुटबल खेलोस् भन्नका लागि मेरो बुवाले धेरै नै सङ्घर्ष गर्नुभएको छ। मलाई फुटबल एकाडेमीमा पठाउनका लागि धेरै नै पैसा लागेको थियो। आर्मीमा काम गर्नुभएका उहाँले आफ्नो सबै मेहनत मेरै लागि खर्चिनुभयो, मोड्रिकले भनेका छन्। मानिसहरू मेरो पातलो शरीर हेरेर जति आलोचना गर्थे, अहिले उति नै तारिफ गर्छन्। सबैले उसले सक्ने रहेछ भनेर बुझेका छन्। त्यो बेला उनीहरू मलाई प्रिमियर लिगसम्म पनि पुग्दैन भन्थे, अहिले हामी विश्वकपमा छौँ, मोड्रिकले भनेका छन्। यतिखेर फाइनल चरणका लागि खेल्ने खेलहरूमा विशेष गरी फ्रान्सका एम्बाबे र क्रोएसियाका लुका मोड्रिक धेरैको नजरमा परेका छन्। त्यसैगरी विश्वकप फुटबलमा सहभागी खेलाडी विभिन्न लिग फुटबलमा आबद्ध पनि रहेका छन्। क्लब फुटबल पछ्याउने फुटबल समर्थकले खेलाडीको क्लबका आधारमा पनि समर्थन गर्ने गर्दछन्। रसिया विश्वकपमा सहभागी हुने खेलाडीमा सबैभन्दा धेरै इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट थिए। सिटीका 16 जना खेलाडी रहेको विश्वकप फाइनलसम्म भने एक खेलाडी मात्रै पुगेका छन्। विभिन्न क्लबले आफ्नो वेबसाइट र सामाजिक सञ्जालमा पनि क्लबका खेलाडीको खेल परेको दिन विशेष चर्चा गरिरहेका थिए। आफ्नो क्लबमा आबद्ध खेलाडीले राम्रो खेल प्रस्तुत गर्दा क्लबलाई लाग्ने खुसीसँगै त्यस्तै समर्थकलाई आकर्षित गर्ने काम पनि गर्दछ। सेमिफाइनल खेलमा बेल्जियम विरुद्ध गोल गरेपछि फ्रान्सका डिफेन्डर स्यामुअल उम्टिटीको बार्सिलोनाले निकै तारिफ गरेको थियो। क्रोएसियाले इङ्ल्यान्डलाई पराजित गरेपछि पनि बार्सिलोनाले ट्विटमा लेखेको थियो, बार्सिलोनाले यसपटक कम्तीमा एकजना विश्व विजेता पाउनेछ। फाइनल खेल्ने सबैभन्दा धेरै खेलाडी ला लिगका छन्, जसमा Spanish club Real Madrid, Barcelona, Atletico Madrid र सेभिल्लाका गरेर 10 जना रहेका छन्। यसैगरी इटालियन क्लब युभेन्टसबाट पनि 3 खेलाडी रहेका छन्। साथै फ्रेन्च क्लब मोनाको, मार्सेली र पेरिस सेन्ट जर्मेनबाट पनि 3-3 खेलाडी रहेका छन्। लिगका आधारमा हेर्दा इङ्ग्लिस प्रिमियर लिग खेल्ने 124 खेलाडी विश्वकपमा सहभागी भएका थिए, तर फाइनलसम्म पुग्दा ल लिगले प्रिमियर लिगलाई जितेको छ। प्रिमियर लिग खेल्ने 6 खेलाडी फाइनलमा छन् भने ल लिग खेल्ने 10 खेलाडी फाइनलमा रहेका छन्। त्यसैगरी लिग 1 खेल्ने 10 खेलाडी, सिरी ए खेल्ने 9 खेलाडी, बुन्डेस लिग खेल्ने 4 खेलाडी, रसियन लिग खेल्ने 2 खेलाडी, क्रोएसियन लिग खेल्ने 2 खेलाडी, साथै अस्ट्रिया, युक्रेन र टर्कीमा लिग खेल्ने एक एक खेलाडी समेत रहेका छन्। यसै क्लबबाट विश्वकपमा सहभागी खेलाडीको संख्यामा म्यान सिटी पछि स्पेनिस क्लब रियल म्याड्रिड रहेको थियो, जसका 15 खेलाडी विश्वकपमा सहभागी भएकामा 3 खेलाडी फाइनलसम्म पुगेका छन्।